नमस्कार दर्शकवृन्द, आज हामी आएका छौँ अस्तित्व नेपालमा। एकान्त कुना स्थित अस्तित्व नेपालमा हामी आज
रुमी राजभण्डारीको
बारेमा केही जानकारी लिन आएका छौँ। विगतका दिनमा धेरै सामाजिक कार्यमा रहेर आज आफ्नै अस्तित्व नेपाल सञ्चालन गर्दै हुनुहुन्छ। जलेका र एसिड प्रहार भएका महिला तथा दिदीबहिनीलाई आफ्नो शरणमा राखी आफूले सक्दो सहयोग गर्दै आइरहनु भएको छ अस्तित्व नेपाल। त्यसै गरी
रुमी राजभण्डारी
नामैमा यति राम्रो नाम र काम त्यस्तै नै राम्रो। उहाँले गर्नुभएका विभिन्न कामहरूमध्येमा एसिड प्रहार भएका परिवारको झगडा, त्यसैगरी दाइजो प्रथाले जलाइएका दिदीबहिनी तथा दाजुभाइलाई उहाँले आफ्नो शरणमा राख्नुभएको छ। आफूले सक्दो सहयोग गर्ने हेतु लिएर अमेरिकाको केही बसाइपछि नेपालमा नै आएर नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले अस्तित्व नेपाल नामक संस्था खोल्दै आइरहनु भएको छ। यस संस्थामा जलेका दिदीबहिनीहरूको लागि विभिन्न कार्यक्रम, त्यसैगरी तालिमहरू पनि दिइने गर्दछ। अस्तित्व नेपालको बारेमा केही जानकारी हामीले समावेश गरेका छौँ। विशेषतः मुस्कान बहिनी सम्पूर्ण नेपालले चिन्नुहुन्छ। विगतका केही दिन अगाडि एसिड प्रहार भएर अहिले हस्पिटलमा उनी उपचारको क्रममा छिन्। तिनी बहिनीलाई पनि बचाउन सफल भएकी छिन्
रुमी राजभण्डारी।
आउनुहोस्, आजको बसाइमा केही यस्ता झलक तपाईँलाई देखाउनेछौँ जसले न्याय गर्नुभएको छ, जसले हरेक महिलालाई सान्त्वना दिनुभएको छ। रमी कार्यको बारेमा केही जानकारी आजको दिनमा।
उहाँको चाहिँ के भएको रहेछ खासमा चाहिँ?
उहाँको चाहिँ श्रीमानले जलाइदिनु भयो।
यता पनि एकजना दिदीहरू हुनुहुन्छ यहाँनिर, होइन?
ऊ चाहिँ हाम्रो एसिड सर्भाइभर बिन्दु बासिनी भन्ने बहिनी हेटौडामा, उसलाई पनि प्रपोज रिजेक्ट गर्यो भनेर केटाले एसिड फाल्दै उहाँले अझसम्म पनि जस्टिस पाउनु भएको छैन। It's been 9-10 वर्षै भइसक्यो। अनि उहाँलाई चाहिँ एकदम मेकअप गरेर म कस्तो देख्छु भनेर हेर्न मन लाग्यो भनेर अनि उहाँ बहिनीले चाहिँ हेल्प गरिदिनु भएको उहाँ मेकअप गर्न।
अनि आफूलाई एकदम गाह्रो हुँदाखेरि यहाँ आउँदाखेरि चाहिँ मनै हलुङ्गो हुन्छ कि। अनि यो अफिस स्टार्टअप गर्दाखेरि पनि हामीले एकदम सानो एकदम दुःख भएर आफै आफै कसैको फन्ड बिना नै घरबाट कसैले के सामान ल्याउने, कसले के गर्ने, काम गर्ने बेला नि अब आफैले पेन्टिङ गर्ने, यो कस्तो थियो यो रुममा होइन, अनि सबै डेकोरेट गर्ने, हामीले लेबरै लगाएन कि जे पनि आफैले गरे यहाँनिर। त्यही भएर झन् बेसी माया आफ्नै घर जस्तो लाग्छ है।
अब यस्तो अब एकदम धेरै गाह्रो छ संस्था खोल्नुमा, थाहा थियो, तर पनि मेरो लागि एउटा च्यालेन्जिङ हो होइन, म केही गर्छु भनेर होइन अगाडि बढिरहेछौँ। अनि दिदीबहिनीहरू हुनुहुन्छ मसँग चलेको दिदीबहिनीहरू होइन, अनि उहाँहरूलाई चाहिँ हामीले तालिमहरू दिएको, जस्तै पिक्की ब्याङ्कहरू बनाउँछ दिदीले होइन, तपाईँले देख्न सक्नुहुन्छ, अनि झुम्काहरू होइन, चुराहरू त्यसरी गरिरहेको छ। अनि बच्चाहरूलाई पढाउने प्लस हामीले साइकोलोजिकल उहाँहरूलाई एकदम चाहिन्छ होइन, त्यो पनि ट्रेनिङहरू अब भन्नाले क्लासहरू दिने गरिरहेको छौँ अहिले चाहिँ।
नमस्कार अनि हार्दिक स्वागत छ। म छु कृष्ण परियार र आज पनि केही नयाँ विशेष विषयवस्तु लिएर आज हामी आएका छौँ, अस्तित्व नेपालमा आएका छौँ र यहाँ केही रमाइलो कुराकानी हुनेछ, केही दुःख सुख कुराकानी हुनेछ। अहिलेको लागि हामी भित्रैतिर जाँदैछौँ। चाहिँ हामी भित्र आइसकेका छौँ है, र भित्र छिर्ने क्रममा चाहिँ एकदमै शान्त वातावरण छ र यहाँनिर अफिसमा बसेर। नमस्ते हजुर, शुभ नाम हजुर?
मेरो कमला श्रेष्ठ। हजुर।
रुबीजी कतातिर हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
Okay sure. Okay hello, नमस्ते हजुर, के छ हालखबर? नमस्ते। ओके, रुमीजी यहीँ हुनुहुँदो रहेछ। कामको व्यवस्थापन हो अहिले? ओके, के छ हालखबर?
सब ठिकठाक।
रुमीजी, के छ नयाँ नौलो, के गर्दै हुनुहुन्छ आजभोलि? कस्तो चल्दैछ पछिल्लो समय, के गर्दै हुनुहुन्छ?
म चाहिँ अस्तित्व नेपाल भन्ने अर्गनाइजेसन भर्खरै हामीले इस्टाब्लिस गरेको 1 इयर भयो। अहिले अर्गनाइजेसनलाई कसरी फन्ड गर्ने, दिदीहरूलाई कसरी ट्रेनिङ दिने भनेर अहिले त्यही गरिरहेछ। अनि हामी बच्चाहरूलाई पनि पढाइरहेछौँ अहिले चाहिँ।
विशेष गरी अलिकति कुराकानी गर्ने हो भने धेरै ठाउँमा धेरै सामाजिक कार्यमा अग्रसर भएर, हुन त एसिडको कुराकानी गर्ने भने एसिड लाग्नुभएका दिदीबहिनीलाई धेरैलाई जोगाएर एक ठाउँमा भित्रै भित्रै बसेर मिडियामा नआइकन धेरै कामहरू गरिराख्नु भएको छ तपाईँले। जस्तै सङ्गीता बहिनी भयो, अस्ति भर्खरै एसिड लाग्नुभएको बहिनीको पनि हजुरले उपचारदेखि लिएर हरेक कुराहरू हेरिराख्नु भएको थियो। खासमा कस्तो छ मलाई अलिकति बताइदिनु न विस्तृत रूपमा चाहिँ। अहिले त्यो बहिनीहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हुन त अहिले एकजना दिदी यहीँ हुनुहुँदो रहेछ होइन, आफ्नो काममा दुवैजना हुनुहुन्छ कि आफ्नो काममा व्यस्त हुनुहुन्छ। खासमा कसरी चलिरहेको छ यहाँको अफिसको भनौँ न कामहरू, त्यसै गरी तपाईँको कामहरू चाहिँ?
योभन्दा पहिला चाहिँ म एउटा संस्थामा काम गर्थेँ जलेको सम्बन्धी। अनि म चाहिँ 9 वर्ष काम गरेँ होइन। अनि म चाहिँ अब समाजसेवी ब्याकग्राउन्डबाट थिएँ, म सोसल वर्क पढाएँ होइन। मलाई अब यो सोसल वर्कमा पढ्दा मैले धेरै ठाउँमा इन्टर्नहरू गर्दा जलेको सुन्थ्यो, तर त्यति धेरै मान्छेहरूलाई थाहा नभएको रहेछ जस्तो फिल भयो होइन। अनि म जब त्यो अर्गनाइजेसनमा काम गरेँ, म यति उहाँहरूसँग अट्याच भएँ कि अनि मैले यो फिल्डमा केही गर्नुपर्छ भन्ने फिल भयो। म चाहिँ जहिले उहाँहरूलाई म तपाईँहरूको परिवार भनेर त्यसरी डिल गर्थेँ कि। अनि म 9 वर्ष काम गर्दा यति अट्याच भएँ, यति अट्याच भएछु, जब म बिचमा खास म अमेरिका बस्नु गएको थिएँ, किन मेरो श्रीमान त्यहीँ बस्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ मलाई यति मिस भयो कि मलाई एकदम गाह्रो भयो अमेरिका 3 मन्थ्स बस्नलाई। खास हामी त्यहीँ बस्ने नै भनेर सोचेको थियौँ होइन। अनि मलाई कस्तो लाग्यो भने यो फिल्डसँग चाहिँ मेरो धेरै नै अट्याच रहेछ भनेर फिल भएर म ब्याक त्यही सोसाइटी अब त्यही अर्गनाइजेसनमै काम गरेँ होइन। अनि बिचमा कस्तो भयो भने मेरो अब प्रेग्नेन्सी कम्प्लिकेसन भएर मैले अफिस छोड्नु पऱ्यो। त्यो बिचमा नि मलाई केही गरौँ गरौँ फिल भयो। त्यसै म दिदीबहिनीहरूसँग एकदम धेरै क्लोज थिएँ। अनि उहाँहरूसँग कुरा गरेँ, अब एउटा केही संस्था नै खोलौँ होइन, जस्तै मेडिकल हेर्ने संस्था त छ होइन, तर म चाहिँ कति देखेँ भने दिदीहरूलाई ट्रिटमेन्ट गऱ्यो, ब्याक टु कम्युनिटीमा जानु, तर के त त्यसपछि होइन, फेरि त्यही श्रीमानले जलाएकै बुढासँग बस्नै पर्ने बाध्यता होइन। अब जस्तै परिवारसँग बस्छु भन्दा पनि अब उहाँहरूले हाम्रो इज्जत जान्छ, तिमी माइतीमा आएर बस्यौ, तिमी बुढासँग बरु अलिकति पिटाइ खाएर सहेर बस भने त्यस्तो कुरा सुनेपछि मलाई कस्तो भयो क्या। मैले मेरो साथीहरूसँग कुरा गरेर अनि अब संस्था नै खोल्ने भन्ने कुरा भयो। अब के नाम राख्ने त संस्थाको होइन, अनि अब अलिकति युनिक नाम, अलिकति छुने खालको भने हामीले चाहिँ अस्तित्व, आइडेन्टिटी होइन, जुन दिदीहरूको आइडेन्टिटी पहिला नै गइसक्यो जलाएर होइन, नयाँ आइडेन्टिटी खोज्नलाई चाहिँ हामीले अस्तित्व राखौँ भनेर अस्तित्व नेपाल खोल्यौँ। अब यस्तो अब एकदम धेरै गाह्रो छ संस्था खोल्नुमा, थाहा थियो, तर पनि मेरो लागि एउटा च्यालेन्जिङ हो होइन, म केही गर्छु भनेर होइन अगाडि बढिरहेछौँ। अनि दिदीबहिनीहरू हुनुहुन्छ मसँग जलेको दिदीबहिनीहरू होइन, अनि उहाँहरूलाई चाहिँ हामीले तालिमहरू दिएको, जस्तै पिक्की ब्याङ्कहरू बनाउँछ दिदीले होइन, तपाईँले देख्न सक्नुहुन्छ, अनि झुम्काहरू होइन, चुराहरू त्यसरी गरिरहेको छ। अनि बच्चाहरूलाई पढाउने प्लस हामीले साइकोलोजिकल उहाँहरूलाई एकदम चाहिन्छ होइन, त्यो पनि ट्रेनिङहरू अब भन्नाले क्लासहरू दिने गरिरहेको छौँ अहिले चाहिँ।
जस्तो अलिकति कुराकानी गर्छु म, घराइसीमा पनि अब अग्रसर हुनुहुन्छ होइन, जस्तो घर र अफिस यो चलाउँदाखेरि हुन त जति पनि जलेको दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी म्यारिड नै हुनुहुन्छ उहाँहरू सबैजना होइन, घर र यहाँनिर चलाउँदाखेरि कतिको डिफ्रेन्ट लाग्छ, कतिको फरक उसमा चाहिँ चलाइराख्नु भएको छ?
होइन, कस्तो भन्नाले एकदमै गाह्रो हुन्छ होइन, किनभने अब पहिला म अर्को संस्थामा काम गर्दाखेरि फन्ड उहाँहरूको जिम्मामा थियो, अब चाहिँ मेरो जिम्मामा छ, एकदमै धेरै गाह्रो। अनि मेरो पनि बच्चा 2 वर्ष भयो, मेरो यो संस्था 1 वर्ष भयो होइन, अनि दुईवटा बच्चा अगाडि लानु चाहिँ धेरै नै गाह्रो होइन। म जहिले पनि घर जान्छु होइन, अनि जहिले राति सुत्दा मलाई ला अब म कसरी पैसा उठाउने, यो पेसेन्टलाई कसरी पैसा कहाँबाट ल्याउने ट्रिटमेन्टको लागि, उहाँहरूलाई बच्चाहरूलाई पढाउनलाई कहाँबाट खोज्ने होला भन्ने एकदम धेरै टेन्सन हुन्छ। यो चाहिँ 24 आवर्स टेन्सन रहेछ कि, एकदमै गाह्रो हुन्छ।
जस्तो अलिकति कुराकानी गर्छु, हुन त तपाईँ अहिले बिहे गरेर होइन, हिजोको दिनमा तपाईँले देख्नुभएका काम गरेका होइन, हिजोको जति पनि म्यारिड नै महिलाहरूलाई चाहिँ जलाइने गर्छ, के के कारणले चाहिँ जलाउने गर्दछ अलिअलि मलाई बताइदिनुहोस् न।
अब यस्तो जलाउने चाहिँ अब धेरै किसिमको छ, जस्तै अब जलाउने दाइजो, मान्छेले जलाउने भनेको चाहिँ दाइजो मागेर जलायो, यो त तराईतिर हुन्छ भनेर सोध्छ होइन, त्यो एकदमै होइन। काठमाडौँमा पनि जलाइरहेछ तर बाहिर निस्किँदैन होइन। जस्तै अब तपाईँको बाहिरतिर हेर्नुभयो भने तपाईँ जलाउने कारण फरक हुन्छ, जस्तै दाइजो नदिएर, छोरा जन्माउन नसकेर, बोक्सीको आरोपमा होइन, त्यो छ भने काठमाडौँतिर हेर्दाखेरि तपाईँको फेरि छुट्टै अर्कै कारण छ कि एक्स्ट्रा मरिटल अफेयर, सानो जातसँग बिहा गर्यो भनेर त्यो फरक छ कि। अनि कस्तो अचम्म लाग्छ कि अहिलेको टाइममा पनि यस्तो हुन्छ भन्दाखेरि चाहिँ।
जस्तो तपाईँले देख्नु हुँदाखेरि चाहिँ कहाँबाट चाहिँ यो अब चाहिँ म पनि एउटा सोसल वर्किङतिर लाग्छु होइन, सोसल नै पढ्छु भनेर चाहिँ कहाँबाट सोच्नुभयो तपाईँले?
खास चाहिँ के थियो भने मलाई बच्चादेखि नै समाजसेवामा इन्क्लुड अब हुन्छ नि इन्भल्भ हुन मन थियो। अनि मेरो बाबा पनि अलिअलि सोसल वर्क गर्नुहुन्थ्यो अनि उहाँको फरेनर साथीहरू आउनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो थियो भने भलिन्टियर भनेपछि त्यो शब्द एकदम मनपर्ने कि तपाईँले दुःख पाएको मान्छेहरूलाई सहयोग गर्ने भनेर। अनि मेरो त्यो फरेनर अङ्कल आन्टीहरूलाई मैले सोध्थेँ कि तपाईँ कसरी गरिराख्नु भएको छ भनेर। उहाँले त्यो जमानामा टोइलेटहरू बनाइदिने होइन, जहाँ टोइलेट भन्ने कुरै थिएन होइन। अनि त्यो कुराले मलाई मनमा चाहिँ छोइरहेको थियो होइन। म चाहिँ एकदम इमोसनल खालको मान्छे हुन्छ नि, एकदम म त्यस्तो खालको। जब म अब +2 पढेँ के गर्ने त भन्ने भयो होइन। म बिबिए पनि पढेँ अझ 3 महिना, तर मेरो लागि यो सब्जेक्टै होइन जस्तो फिल भयो। अनि मेरो दाइले चाहिँ समाजसेवा सोसल वर्क छ तिमी पढ भनेपछि नि जब म बिस्तारै इन्भल्भ भएँ, म जहिले पनि होस्टेल बसेर पढेको मान्छे, मलाई कति कुराहरू थाहै थिएन यस्तो हुन्छ हाम्रो समाजमा भनेर। जब मैले समाजसेवा पढ्न थालेँ मेरो फर्स्ट प्लेसमेन्टै जेल थियो कि। जेल भनेको त हामी कस्तो नराम्रो सोच्छौँ नि त। मलाई चाहिँ यति डर लाग्थ्यो, मेरो दुईजना साथीलाई पनि भन्यो ओहो जेल कस्तो डर लाग्ने ठाउँ, हामी त जहिले होस्टेल बसिरहेको जेलको मान्छेलाई कसरी भेट्ने भनेर। तर हामीलाई त्यसरी नै पढाइरहेको हुन्थ्यो कसरी मान्छेसँग डिल गर्ने, उहाँहरूसँग कसरी बोल्ने भनेर। अनि त्यसपछि बल्ल थाहा भयो कि यति धेरै प्रब्लमहरू रहेछ। मैले चाहिँ जे गरेछु एकदम राम्रो फिल्डमा आएको छु। मैले पहिलादेखि इच्छा थियो जुन चाहिँ दबाएर राखेको थिएँ होइन, अब चाहिँ बल्ल राइट प्लेसमा आएको छु जस्तो फिल भयो मलाई चाहिँ।
जस्तो अलिकति कुराकानी गर्ने हो भने घर परिवारबाट, हुन त घर परिवार आफ्नै घरमा छौन्जेल चाहिँ सपोर्ट हुन्छ नि छोरी मान्छेले जे गरे पनि, तर एउटा हिसाबले बिहे गरेर गइसकेपछि बुहारी घरमा भित्रिसकेपछि सासू ससुरो अलिकति नमान्ने हुन सक्ने हुन्छन् होइन।
हजुर हजुर।
तपाईँको यो कामलाई लिएर चाहिँ परिवारले चाहिँ कतिको चाहिँ सपोर्ट गरिराख्नु भएको छ, कतिको चाहिँ अब तपाईँलाई हौसला दिइरहनु भएको छ, अलिअलि बताइदिनुहोस् न।
मेरो बुवाले चाहिँ पहिलादेखि नै एकदम सपोर्ट गर्नुहुन्थ्यो। जब बिहा भयो उहाँ चाहिँ एक किसिमको डर पनि थियो होइन, किनभने अब यस्तो फिल्डमा काम गरेर किनभने रिस्क पनि थियो, किनभने म अब हस्पिटलमा जान्थेँ, उहाँले पुलिस केस गर्छु भनेर भन्दाखेरि चाहिँ अब कति त्यो श्रीमानहरूले हामीलाई धम्की दिने, फोन नम्बर खोज्ने पनि थियो, मलाई एकदम डर लाग्थ्यो होइन। तर पनि अब मैले घरमा जब मेरो अब श्रीमानको घरमा गएँ, मैले मेरो सासूहरूलाई भन्थेँ आज यस्तो भयो यस्तो भयो भनेर होइन। तर एकदम सपोर्ट गर्नुपर्छ मेरो सासू, मेरो हस्बेन्ड होइन। उहाँले जहिले पनि गर गर एकदम गर्नुपर्छ उहाँहरूलाई, तिमीले सक्दो गर भनेर एकदम हौसला दिनुहुन्थ्यो कि त्यही भएर पनि म अहिलेसम्म लागिरहेको छु जस्तो लाग्छ।
जति पनि जलेका महिलाहरू देख्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्सहरू आउँछ तपाईँलाई, कस्तो खालको? हुन त एक हिसाबमा बिचरा नराम्रो, यस्तो हुन नपर्ने, ए भगवान् के देख्नु पऱ्यो त आउँछ नै, तर जो कोहीले हात बढाउँदैनन्, बाटोमा भिखारी धेरैले देख्छन्, भिख दिने भने कमै मात्रै हुन्छन् होइन भने जस्तै तपाईँको त्यो कस्तो खालले चाहिँ सोच्नुहुन्छ कि त्यो जलेका महिलाहरू जति पनि पीडा पाएका महिलाहरूलाई देख्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्सहरू आउनुहुन्छ?
एकदम हजुर हजुर। मलाई चाहिँ पहिले अब जस्तै अब म हस्पिटलमा जाँदाखेरि चाहिँ फर्स्टमै उहाँलाई कसरी बचाऊँ भन्ने कुरा आउँछ मलाई होइन। अनि त्यसपछि जब उहाँ आयो, उहाँलाई कसरी स्ट्रङ बनाऊँ, कसरी उहाँ चाहिँ अरू मान्छेहरूसँग लड्न सकोस् भनेर त्यो हुन्छ नि, उहाँलाई के भन्छ एम्पावर गरौँ जस्तो फिल आउँछ कि मलाई। किनभने कतिजनालाई थाहा पनि छैन होइन। अब कतिजना गाउँबाट आउनुहुन्छ, ए काठमाडौँमा यस्तो हुन्छ यस्तो पनि भन्नुहुन्छ कि। अब जब उहाँ काठमाडौँमा भिज्दै गयो होइन, अब उहाँ चेन्ज हुन्छ, उहाँको ड्रेसअप चेन्ज हुन्छ। अब प्यान्ट लायो भन्दैमा गाउँमा गएर ओहो यो त काठमाडौँबाट आएछ, सरिया भएर आएछ, यसले सबै कुरा बिर्स्यो त्यस्तो पनि भनेछ मेरो दिदीबहिनीहरूलाई होइन। तर पनि अब उहाँ चाहिँ उहाँलाई कसरी स्ट्रङ अनि एम्पावर गर्ने र समाजसँग कसरी लड्न सकोस् भनेर सिकाऊँ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो अस्ति वीरगन्जको कुराकानी गर्ने हो भने पनि तपाईँले एउटा मुस्कान भन्ने 14 वर्षको सानी बहिनी हुनुहुन्थ्यो, उहाँलाई पनि उद्धार गर्नुभयो। कस्तो थियो बहिनीको अवस्था? तपाईँले हुन त काठमाडौँबाट त धेरैजना पत्रकार जान पाउनु भएन, त्यो बहिनीको अवस्था कस्तो थियो र अहिलेसम्ममा स्टिल कस्तो छ अलिकति बताइदिनुहोस् न।
खास मुस्कानलाई चाहिँ वीरगन्जबाट यता लिएर आयो होइन। तर कस्तो भयो भने राम्रो पार्ट चाहिँ के भयो भने त्यहीँको एउटा अब के भन्छ त्यसलाई सांसद अथवा त्यहीँको एउटा लोकल कम्युनिटीको एउटा लिडरले चाहिँ उहाँलाई सपोर्ट गर्नुभयो। त्यो चाहिँ एकदम राम्रो प्लस पोइन्ट हो। अनि उहाँले तुरुन्तै 50,000 पनि पे गरिदिनु भयो हस्पिटलमा। अनि म र एकजना दाइ गएर सोधपुछ गरेको थियो। अनि हामीले के भन्यो भने सकेसम्म हामीले गभर्मेन्टलाई प्रेसराइज गर्ने, किन मान्छेसँग पैसा उठाउने भन्ने कुरा पनि भइरहेको थियो होइन। तर अहिले चाहिँ कस्तो भयो भने तपाईँको सङ्गीताको केसदेखि चाहिँ मान्छेहरू एकदम जागरुक भइरहेछ कि एकदम के भइरहेछ, एसिड केस कस्तो भइरहेछ, यति चाँडै फैलियो कि म चाहिँ एकदम छक्कै परेँ कि, किनभने पहिला म काम गर्दा त्यस्तो थिएन कि। अनि अब मुस्कान यता आयो, उहाँलाई ट्रिटमेन्ट भइरहेछ, अहिले यतिजनाले सपोर्ट गरिराख्नु भएको छ, त्यो चाहिँ हाम्रो लागि राम्रोको कुरा हो होइन। अहिले चाहिँ अलि रिकभर भएको छ, तर उसलाई चाहिँ अलिकति टाइम दिनुपर्छ मेन्टली फिजिकली, किनभने कस्तो हाम्रो समाजमा कस्तो नि केटी मान्छे भएपछि एकदम राम्री हुनुपर्छ, एउटा डिस्क्रिप्सन दिइरहेछ नि त होइन। अनि उसलाई पनि अब अलिकति दाग आउँदा पिम्पल्स आउँदा कति मान्छेले सोध्छ नि केटी मान्छेले होइन, उसको त यत्रो मुखै दाग आएको हुँदाखेरि उसलाई अलिकति टाइम लाग्छ होइन, बिस्तारै। अनि मैले हाम्रो दिदीहरूलाई पनि लिएर जान्छु, तिमी मात्र होइन अरू पनि यस्तो जलेको छ भनेर लाने सोचमा चाहिँ छु।
यो सङ्गीताले पनि मलाई तपाईँको धेरै बयान गरिरहेको थियो। हुन त त्यो एउटा कालो दिन भनौँ होइन, त्यो कालो दिनमा चाहिँ उसको जुन चाहिँ एसिड प्रहार भयो अनुहारमा, अहिले देख्दाखेरि पनि स्टिल कतिपय कुराहरूमा रिकभर गर्दै घाममा हिँड्नु पर्दाखेरि नाकमा पाइप कानमा पाइप होइन, त्यो एकदमै ऊ एकदमै हाँसी खुसी छ, भित्रबाट अहिले मोटिभेट भइसकेको छ होइन। जस्तो तपाईँले अलिकति कुराकानी गर्नु भने सङ्गीतालाई पनि मोटिभेसन दिनुभएको थियो, धेरै फिल्डबाट तपाईँको नामहरू आउने गर्छन्, त्यति मिडियामा त्यति पनि आउनुहुन्न तपाईँ होइन। विशेष गरेर अलिकति कुराकानी गर्ने हो भने सङ्गीता बहिनी आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईँले पहिलोचोटि भेट्नु हुँदाखेरि?
पहिला सङ्गीता भेट्दाखेरि चाहिँ कस्तो थियो भने एकदम डराउने, मान्छेहरूसँग भेट्न नखोज्ने, कुरा खुलाएर बोल्न सक्थेन कि। तर मलाई चाहिँ एकदमै गाह्रो भयो सङ्गीतासँग, किनभने म अरूसँग एकदम धेरै क्लोज हुन्थेँ। अनि सङ्गीताको केसमा पनि एकदम धेरै मान्छेहरू आएर भेट्ने भएको र उसलाई चाहिँ को मान्छेसँग कसरी विश्वास गर्ने भन्ने त्यो पनि थियो एउटा होइन। प्लस उसलाई त्यो इन्सिडेन्ट भएको हुनाले उसलाई त्यो कतै कतै डर पनि थियो होइन। अनि अब मैले उसलाई कति सम्झाउँथेँ कि फोन गरेर, तर फोन भन्दा नि म डाइरेक्ट उसको मम्मीसँग पनि कुरा गर्थेँ होइन। अनि उनीहरूलाई सानो जेस्चरले पनि एकदम इम्प्याक्ट गर्छ, तपाईँले छोइदिने यसरी होइन, एउटा सानो जेस्चर त हो नि। अनि बिस्तारै ऊ खुल्लिँदै गयो, तर एकदम टाइम लाग्यो सङ्गीतालाई चाहिँ।
अहिले त रिकभर भएर अहिले त ठिक छ है?
हजुर हजुर हजुर, अहिले चाहिँ ठिक छ।
ओके, मलाई अलिअलि तपाईँको अफिस अलिअलि परिचय गराइदिनुहोस्, को को हुनुहुन्छ, के के हुनुहुन्छ होइन, अलिकति घुमौँ न, मजाले रमाइलो हुन्छ है।
हजुर, ए हुन्छ। उहाँ चाहिँ कमला श्रेष्ठ दिदी हो, उहाँ पनि बर्न दिदी नै हुनुहुन्छ। अनि उहाँ चाहिँ पेन्टिङहरू गर्नुहुन्छ अनि घरमा पनि काम गर्नुहुन्छ। अनि अहिले चाहिँ उहाँ पेन्टिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एउटा हाम्रो मेम्बर हुनुहुन्छ।
दिदी नमस्ते, कस्तो लागेको छ यहाँ आएर?
हजुर नमस्कार। एकदम राम्रो, खुसी नै छु।
के बनाइरहनु भयो अहिले?
अहिले गमला।
अलिकति घुमाएर देखाइदिनु न, कस्तो बुट्टा बनाउनु भएको छ, यति राम्रो बुट्टा बनाउनु भएछ। हुन्छ दिदी, अहिले कुरा गर्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यतातिर यो के भन्छ यसलाई, यो ह्यान्डिक्राफ्ट नै हो होइन?
हजुर हजुर, यो चाहिँ पिकी ब्याङ्क हो। अनि हामीले यसरी किन्छौँ अनि यो किनेपछि दिदीहरूले चाहिँ यसलाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफ्नो आइडिया लाएर पेन्टिङहरू गर्नुहुन्छ। यो पिकी ब्याङ्क हो। खासै कस्तो भन्दाखेरि अब हाम्रो अब जस्तो जलेकोहरूमा चाहिँ अलिक फन्ड आउन कम हुन्छ होइन। अनि मैले चाहिँ सकेसम्म अब फन्ड भन्दा पनि कसरी सस्टेनेबल हुने त, आफ्नो सामानहरू बनाएर दिदीहरूले पनि मैले बनाएको सामान होइन मैले कमाएको छु भन्ने एउटा फिल होस् भनेर चाहिँ हामीले उहाँहरूको सामानहरू चाहिँ बेचिदिने गरेको छौँ।
ओके, उतापट्टि पनि रहेछ अरू बनाउनु भएको है।
हजुर, यो चाहिँ बनाएको छैन, यो चाहिँ प्रोसेसमै छ।
ए ओके, यो पनि बन्छ अब बिस्तारै।
हजुर, यो पनि बनाउनुहुन्छ हाम्रो अर्को दिदीले। उहाँ चाहिँ टाइम पास गर्दाखेरि अब उहाँ चाहिँ एउटा घरमा काम गर्नुहुन्छ, फ्री टाइममा चाहिँ यस्तो बनाउने गर्नुहुन्छ।
यहाँ एउटा पेन्टिङ पनि रहेछ है, यहाँ आमाले छोरीलाई उचालेको घर छ, उहाँ चराले चट्टसँग खानिदिनु लाग्छ, फिलिङ्समा बनाउनु भएको रहेछ यो चाहिँ।
हजुर, यो चाहिँ हामीले चाहिँ दिदीले बनाउनु भयो। खास यो अफिस चाहिँ हामीले कस्तो भन्छ भने उहाँहरूले तपाईँको सेकेन्ड माइती हो भनेर भन्छु होइन। यो अफिस सेटअप गर्दा सबै उहाँहरूले नै सफा गर्ने, सबै पेन्टिङ उहाँहरूले नै गर्नुभएको हो। अनि यो के भयो भने हामी बच्चा र आमासँग काम गर्ने भएको हुनाले चाहिँ उहाँ के कनेक्सन देखाइन खोज्नु भएको हो यो चाहिँ।
ओके, हामी यतातिर लाग्छौँ।
यो पनि हामीसँग छ है। यो चाहिँ हामीले फोटो खिच्नलाई होइन, हामी चाहिँ फ्रिडम छ हामीसँग, हामी उड्न सक्छौँ रमाइलोसँग, आनन्दसँग, कसैको रोकटोक हुँदैन भनेर यो दिदीले बनाउनु भयो।
ओके
यो पेन्टिङ चाहिँ उहाँ दिदीले बनाउनु भयो, पिकी ब्याङ्कहरू पनि।
दिदी, एकदम राम्रो पेन्टिङ बनाउनु हुँदैछ, शुभ नाम भनिदिनुहोस् न हजुर।
सबिता महत।
यहाँ आएपछि कतिको रमाइलो, कतिको राम्रो, कतिको जिन्दगी परिवर्तन भएको जस्तो लागिरहेको छ?
यो चाहिँ हामीलाई अब अरू यो चाहिँ संस्था जस्तो लाग्दैन कि, हामीलाई चाहिँ आफ्नै घर जस्तो लाग्छ। अब म चाहिँ कम्प्लिटली अर्फेन, न आमा न बाबा हुनुहुन्छ है, सबैजना बितिसक्नुभयो। अनि आफूलाई एकदम गाह्रो हुँदाखेरि यहाँ आउँदाखेरि चाहिँ मनै हलुङ्गो हुन्छ कि। अनि यो अफिस स्टार्टअप गर्दाखेरि पनि हामीले एकदम सानो एकदम दुःख भएर आफै आफै कसैको फन्ड बिना नै घरबाट कसैले के सामान ल्याउने, कसले के गर्ने, काम गर्ने बेला नि अब आफैले पेन्टिङ गर्ने, यो कस्तो थियो यो रुममा होइन, अनि सबै डेकोरेट गर्ने, हामीले लेबरै लगाएन कि, जे पनि आफैले गरे यहाँनिर।
त्यो भएर झन् बेसी माया, आफ्नै घर जस्तो लाग्छ है।
ओके, म एकछिन घुम्छु अनि हजुरसँग पनि भेट्छु है त उहाँसँग। ओके, यहाँ टिम मेम्बरहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई है, यहाँ चाहिँ धेरैजना हुनु।
हजुर, यो चाहिँ हाम्रो बोर्ड मेम्बर हो। अनि शिल्पा मास्के चाहिँ हाम्रो गुडविल एम्बेसडर हो। उहाँ चाहिँ अहिले नेपाली मुभीहरू खेलिराख्नुपर्छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो पेसेन्टहरूसँग, दिदीबहिनीहरूसँग भेटघाट भएको सानो सानो फोटोहरू हो।
उहाँ चाहिँ हाम्रो पेन्टिङ गर्ने नै पर्नुभयो दिदी है।
हजुर, पेन्टिङ गर्ने दिदी। हजुर,
यो चाहिँ कहिलेको कहाँको घटना, यो चाहिँ को बहिनी हुन्?
यो चाहिँ नेपालगञ्जको बहिनी हो। उहाँको चाहिँ सानो, उहाँ चाहिँ जङ्गलमा खास रुखहरू त्यो पातहरू लिन जाँदाखेरि चाहिँ एउटा बाल्टिनमा पानी देखेछ, अनि पानी भनेर मुख धुँदाखेरि चाहिँ एसिड रहेछ कि त्यहाँ चाहिँ। अनि एसिडले गर्दा उहाँको यस्तो भएको, अनि त्यो सास फेर्ने त्यो नाकको प्वालै बन्द भएको थियो। अनि हामीले चाहिँ उहाँलाई अपरेसनको लागि सहयोग गरेको थियो। अहिले चाहिँ राम्रै हुनुहुन्छ, उहाँ चाहिँ सुर्खेत बस्नुहुन्छ।
जस्तो यता पनि एकजना दिदी हुनुहुन्छ है,
हजुर,
हाम्रो अघि पेन्टिङ गर्ने दिदी नै हो उहाँ त होइन? उहाँको चाहिँ के भएको रहेछ खासमा चाहिँ?
उहाँको चाहिँ श्रीमानले जलाइदिनु भयो
यता पनि एकजना दिदीहरू हुनुहुन्छ यहाँनिर होइन?
धेरै पहिला। ऊ चाहिँ हाम्रो एसिड सर्भाइभर बिन्दु बासिनी भन्ने बहिनी हेटौडामा, उसलाई पनि के अरे प्रपोज रिजेक्ट गर्यो भनेर केटाले एसिड फाल्दै उहाँले अझसम्म पनि जस्टिस पाउनु भएको छैन। It's been 9-10 वर्षै भइसक्यो। अनि उहाँलाई चाहिँ एकदम मेकअप गरेर म कस्तो देख्छु भनेर हेर्न मन लाग्यो भनेर अनि उहाँ बहिनीले चाहिँ हेल्प गरिदिनु भएको उहाँ मेकअप गर्नलाई।
ओके, हामी कतापट्टि लाग्छौँ अब? ए, यता बहिनी पनि।
हजुर, यो चाहिँ हाम्रो सानो अफिस रुम हो। अनि उहाँ चाहिँ बिनिसा बहिनी।
नमस्ते बिनिसाजी, के प्रोजेक्टमा व्यस्त हुनुहुन्छ क्या?
नमस्ते। ए अँ, मैले अहिले चाहिँ नि एजुकेसन स्कलरसिपको लागि हाम्रो त्यही दिदीहरूको बच्चाहरू छ, अनि उनीहरूले एजुकेसनको लागि अफोर्ड गर्न सकिरहेको छैन, तर त्यसकै लागि फन्ड खोज्नको लागि प्रपोजल लेख्दै म चाहिँ।
ओके, हुन्छ, काम गर्दै गर्नु होला। हुन्छ, भेटेर धेरै खुसी लाग्यो।
ए, तपाईँलाई पनि भेटेर धेरै खुसी लाग्यो।
Thank you.
Thank you.
हाम्रो अफिस है यो चाहिँ।
हजुर, सानो।
ओके, रमाइलो अफिस छ त।
हजुर, यो चाहिँ पेन्टिङ दिदीले नै गर्नुभएको हो। यो चाहिँ एकदम आनन्द लियोस् भनेर काम गर्दा।